नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको एक्सेलरेसन एन्ड भेलोसिटीको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ।
आजको कक्षामा हामी भेलोसिटी एन्ड एक्सेलरेसनमा गति र प्रवेगमा रेस्ट एन्ड मोसनको बारेमा हेर्छौँ, स्थिर र चाल। दोस्रोमा स्पिड एन्ड भेलोसिटीको बारेमा हेर्छौँ, गति र एक्सेलरेसनको बारेमा र एक्सेलरेसनको बारेमा हेर्छौँ, प्रवेग। रेस्ट एन्ड मोसनमा सबैभन्दा पहिले हामी रिफरेन्स पोइन्ट भनेको के हो त? रिफरेन्स पोइन्ट भनेको कुनै पनि वस्तु चाल अवस्था, स्थिर अवस्थामा छ या चाल अवस्थामा छ त, त्यो बुझ्नको लागि हामीले एउटा पोइन्ट लिन्छौँ र त्यो पोइन्टलाई नै हामी रिफरेन्स पोइन्ट भनेर भन्छौँ। अब यो स्थिर अवस्था भनेको के हो र चाल अवस्था भनेको के हो? जस्तै उडिरहेका चराचुरुङ्गीहरू, गुडिरहेका गाडीहरू या हिँडिरहेको मान्छे, यी सबै चराचुरुङ्गी, गाडी र हिँडिरहेको मान्छे कुन अवस्थामा छ त? यो चाल अवस्थामा रहेको छ, किनभने यिनीहरूले आफ्नो ठाउँ परिवर्तन गरेको छ। त्यो कारणले गर्दाखेरि यसलाई हामी मोसनमा यानि कि चाल अवस्था भनेर भन्न सक्छौँ। र जस्तै घर रहेको छ, यो घर भनेको पनि कुन अवस्थामा रहेको छ त? यो स्थिर अवस्थामा रहेको छ। यो किन स्थिर अवस्थामा रहेको छ भन्दाखेरि घर एउटै ठाउँमा रहिरहेको छ, यसले स्थान परिवर्तन गरेको छैन। त्यो कारणले गर्दाखेरि यसलाई हामी कसमा भन्छौँ त? रेस्टमा भनेर भन्छौँ। या रुख भनौँ, रुखहरू भनेको कुन अवस्थामा रहेको छ त? यो आफ्नो स्थान परिवर्तन गरेको हुँदैन। त्यो कारणले गर्दाखेरि यिनीहरू पनि रेस्टमा छन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। अब हामी गतिको बारेमा हेर्छौँ, स्पिड र भेलोसिटी। जस्तै यो हेर्नको लागि सबैभन्दा पहिले हामी डिस्टेन्स भनेको के हो र डिस्प्लेसमेन्ट भनेको के हो त, त्यो बुझ्नुपर्ने हुन्छ। कुनै व्यक्ति यहाँ ए पोइन्टमा बसेको हामी देख्न सक्छौँ र त्यो व्यक्तिलाई सी पोइन्टमा जानुपर्ने छ भन्दा यसमा उनले कि त एबाट यहाँ यो बी पोइन्टमा गएर यो घुमाउरो बाटो प्रयोग गर्नुपर्ने हुन्छ, कि त उनले यसरी एबाट सी सम्मको छोटो बाटो, छोटो दूरी पार गर्नुपर्ने हुन्छ, ए देखि सी सम्मको दूरी। अब यसरी एबाट सी को दूरी भनेको यो के हो त? छोटो दूरी भयो, सर्टेस्ट डिस्टेन्स। र यो छोटो दूरीलाई नै हामी के भन्छौँ त? यसलाई नै हामी डिस्प्लेसमेन्ट भन्छौँ र यो निश्चित दिशा पनि देखाइएको छ। यसैबाट हामी स्पिड र भेलोसिटीको बारेमा भन्न सक्छौँ। स्पिड भन्नाले प्रति एकाइमा पार गरेको दूरीलाई हामी स्पिड भन्छौँ। Distance travel by time taken, S by distance travel भनेको एस लेख्न सक्छौँ र टी भनेको टाइम टेकनलाई हामी टी लेख्न सक्छौँ र निश्चित दिशा देखाइएको हुँदैन र यसलाई नै हामी स्पिड भन्छौँ। अब स्पिडमा पनि डिस्टेन्स यसलाई हामी मिटरमा लेख्छौँ, यसको एसआई युनिट भनेको मिटर हुन्छ र टाइम भनेको सेकेन्ड हुन्छ भए स्पिडको एसआई युनिट भनेको मिटर पर सेकेन्ड हुन्छ। त्यसैगरी भेलोसिटी भनेको छोटो जुन दूरी छ त्यसलाई नै पर युनिट टाइममा प्रति एकाइमा त्यो डिस्प्लेसमेन्ट कति पार गरेको छ त, त्यो भनेको नै भेलोसिटी हो, भनेको डिस्प्लेसमेन्ट बाई टाइम टेकन। र यसलाई लेख्नको लागि यो पनि हामी डिस्प्लेसमेन्टलाई पनि एस लेख्न सक्छौँ, टाइमलाई टी लेख्न सक्छौँ र यसको एसआई युनिट भनेको पनि मिटर पर सेकेन्ड हुन्छ। भेलोसिटीको एसआई युनिट पनि मिटर पर सेकेन्ड नै हो, मात्र यसमा भिन्नता भनेको स्पिड भनेको distance travel by time taken हो भए भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाई टाइम टेकन। र स्पिडलाई हामी कस्तो क्वान्टिटी भन्छौँ त? स्केलर क्वान्टिटी भन्छौँ, जसको म्याग्निच्युड मात्र हुन्छ, यसले निश्चित दिशा देखाएको हुँदैन। तर भेलोसिटी भनेको यसको म्याग्निच्युड पनि हुन्छ र यसले दिशा पनि देखाएको हुन्छ। जस्तै कुन दिशातिर चाहिँ गएको छ त, पूर्व दिशातिर या पश्चिम दिशातिर, कुन दिशातिर गएको छ त्यो भनेको भेलोसिटीले देखाएको हुन्छ। यसमा हामीले समान र असमान चाल भनेको के हो त? यो चित्रमा हेर्नुहोस्, यो एउटा कार छ, यसले एबाट बी सम्म दूरी जानको लागि जुन 30 किलोमिटरको दूरी रहेको छ, त्यो पार गर्नको लागि 1 घण्टा लिएको छ। फेरि बीबाट सी जानको लागि त्यो भनेको पनि 30 किलोमिटर नै छ, त्यहाँ पनि 1 घण्टा नै लिएको छ भए यस्तो खालको चाललाई हामी समान चाल भनेर भन्छौँ। अब यसलाई किन समान चाल भनिएको हो भन्दाखेरि समान समयमा, बराबर समयमा, यसरी 1 घण्टाको समयमा बराबर दूरी नै पार गरेको छ, इक्वल टाइममा इक्वल डिस्टेन्स नै यसरी पार गरेको छ भए यस्तो दूरीलाई, यस्तो मोसनलाई नै हामी, यस्तो चाललाई हामी कस्तो चाल भन्छौँ त? समान चाल भनेर भन्छौँ। त्यसै गरी जस्तै कुनै एकजना मानिस रहेको छ, उसलाई ए देखि बी सम्म जुन डिस्टेन्स रहेको छ 1 किलोमिटर र बी देखि 6 सम्मको डिस्टेन्स भनेको 1.5 किलोमिटर रहेको छ भए उसलाई ए देखि बी सम्म पुग्नको लागि 1 घण्टामा पुगेको छ र बी देखि सी सम्म पुग्नको लागि 2 घण्टामा उनी पुगेका छन् भए यस्तो चाललाई हामी असमान चाल भनेर भन्छौँ। किन भन्दाखेरि समान दूरी समान समयमा पार गरिएको छैन, त्यसैले यसलाई हामी नन युनिफर्म मोसन भनेर भन्छौँ। यो कार रहेको छ, यसलाई ए देखि फेरि यहाँ बी पोइन्टसम्म पुगेको छ र फेरि यो बीबाट यसरी सी मा पुगेको छ भए यो चित्रमा एउटा कार देखाइएको छ जुन ए देखि बी दूरी पोइन्टसम्म पुगेको छ र बी देखि सी पोइन्टसम्म पुगेको छ र यसरी ए देखि बी सम्मको दूरी भनेको यहाँ 10 मिटर रहेको छ र बीबाट सी सम्मको दूरी भनेको यहाँ 8 मिटर छ र ए देखि बी सम्म 10 मिटर पार गर्नको लागि यसले 5 सेकेन्ड लिएको छ र फेरि बी देखि सी सम्मको दूरी पार गर्नको लागि यसले 3 सेकेन्ड लिएको छ भए यसको औसत दूरी कति हुन्छ? अब औसत दूरी भनेको के हो त? एभरेज भेलोसिटी भनेको यसरी भेलोसिटीको total velocity divided by time taken हो। निश्चित दिशामा पार गरेको जम्मा दूरीलाई जम्मा लागेको समयबाट हामीले भाग लगाउँदाखेरि हामी एभरेज भेलोसिटी पाउँछौँ र यसलाई हामी यो उदाहरणमा हेरौँ। भन्नाले यो कार एउटा निश्चित दिशातिर गइरहेको छ र यसले पार गरेको जम्मा दूरी भनेको कति छ त? 10 मिटर र अर्को 8 मिटर रहेको छ र जम्मा लागेको समय भनेको कति रहेको छ त? 5 सेकेन्ड प्लस 3 सेकेन्ड भनेको 18 बाई 8, 2.25 मिटर पर सेकेन्ड जति यसको यो कारको औसत दूरी एभरेज भेलोसिटी हुन्छ भन्ने कुरा हामी यसबाट बुझ्न सक्छौँ। त्यसै गरी एभरेज भेलोसिटीलाई अर्को एउटा फर्मुलाबाट पनि हामी बुझ्न सक्छौँ। एभरेज भेलोसिटी भनेको सुरुको गति र अन्तिम गतिलाई दुईले भाग गर्दाखेरि पनि हामी एभरेज भेलोसिटी पाउँछौँ। इनिसियल भेलोसिटीलाई हामी यु भन्छौँ र फाइनल भेलोसिटीलाई हामी भी भन्छौँ। U plus v by 2 भनेको नै के हो त? एभरेज भेलोसिटी हो। यो पनि अर्को एउटा फर्मुला रहेको छ। जस्तै कुनै वस्तुको इनिसियल भेलोसिटी सुरुको जुन गति छ त्यो 2 मिटर पर सेकेन्ड छ र ती वस्तुको फेरि फाइनल भेलोसिटी भनेको 4 मिटर पर सेकेन्ड रहेको छ भए यसको एभरेज भेलोसिटी कति हुन्छ त? र यसलाई निकाल्दाखेरि हामी यही फर्मुला राख्छौँ। भी बार भनेको average velocity u plus v by 2। यसमा हाम्रो इनिसियल भेलोसिटी भनेको 2 रहेको छ र फाइनल भेलोसिटी भनेको कति? 4 रहेको छ, भनेको 3 मिटर पर सेकेन्ड। यसरी हामी एभरेज भेलोसिटी निकाल्न सक्छौँ। अब हामी एक्सेलरेसन र रिटार्डेसन, प्रवेग र गति ह्रास भनेको के हो त, यसबारेमा हेरौँ। प्रवेग भनेको गतिमा भएको परिवर्तन र त्यसलाई लागेको समयलाई हामी प्रवेग भनेर भन्छौँ। गतिमा भएको परिवर्तन भन्नाले कुनै वस्तुको अन्तिम गति फाइनल भेलोसिटी v बाट सुरुको गति घटाउँदाखेरि आउने परिवर्तन जुन छ त्यो भनेको नै गतिमा भएको परिवर्तन हो र यसलाई हामी लागेको समयले भाग गर्दाखेरि, डिभाइड गर्दाखेरि हामी के पाउँछौँ त? एक्सेलरेसन पाउँछौँ, जसलाई हामी टी भन्छौँ। र एक्सेलरेसनलाई हामी ए ले जनाउँछौँ। ए भन्नाले v minus u by time.
भनेको नै एक्सेलरेसन हो। र एक्सेलरेसनको युनिट भनेको गतिलाई हामी केमा राख्छौँ त? गतिको भेलोसिटीको युनिट भनेको मिटर पर सेकेन्ड र टाइमको युनिट भनेको सेकेन्ड हो भए एक्सेलरेसनको युनिट भनेको meter, SI unit meter per second square हुन्छ। यो भनेको नै एक्सेलरेसन। र रिटार्डेसन भनेको नेगेटिभ एक्सेलरेसनलाई नै हामी रिटार्डेसन भन्छौँ। रिटार्डेसन भन्नाले गति घट्ने दर छ, त्यसलाई नै हामी रिटार्डेसन भन्छौँ। र रिटार्डेसनलाई हामी माइनस ए भनेर लेख्छौँ र यसको युनिट पनि मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। जस्तै हामी उकालो बाटोमा हिँड्दाखेरि हाम्रो गति घट्दै जान्छ या कुनै वस्तुलाई पृथ्वीको सतहबाट हामीले माथितिर फ्याल्दाखेरि पनि त्यसको गति घट्दै जान्छ र त्यसलाई नै हामी यसरी गतिमा घटेको जुन दर छ त्यसलाई नै हामी के भन्छौँ त? रिटार्डेसन भनेर भन्छौँ। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, स्थिर र चाल अवस्था भनेको के हो? प्रश्न नम्बर 2, औसत गति भनेको के हो? प्रश्न नम्बर 3, प्रवेग भनेको के हो? यी प्रश्नहरू अवश्य गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।